चन्द्रबहादुर शाह हो, म चाहिँ उरुमा 15 कनरी। अब हामीले आउँदाखेरि बाटोमा चाहिँ अब चेकिङ त हुन्छ हैन, कुनै बेला चाहिँ अब यता ल्या उता ल्या भन्दाखेरि पनि अब जुन भएन भने अब त्यहाँनिर चाहिँ तिर्नुपर्ने हुन्छ, 500 रुपियाँ 1000 रुपियाँ तिराउँछन्। सानो बजारमा त्यो त अब समस्या पर्छ। अब मान्छे अब जसो अब क्याम्पस रोडमा चाहिँ चेकिङ उता देवरियामा मनेरामा चाहिँ चेकिङ भइसकेको छ भनेपछि यता क्याम्पस रोडमा र यो भित्र बाटोमा पनि चेकिङ हुन्छ, मेन बजारमै चेकिङ भइदिया हुन्छ। अब एकातिर चेकिङबाट फेरि केही नभए पनि अलिकता रोक्नै पर्ने स्थिति पैदा हुन्छ। अत्यावश्यक कामलाई चाहिँ अलिक समस्या।
यो चाहिँ खासमा सुरक्षा सतर्कता अपनाइएको हो, तर यसको मुख्य ध्येय चाहिँ के हो भने आपराधिक क्रियाकलाप गरेर मान्छेहरू फरार नहुन्, भारतसँग खुला सिमाना, आए दिनमा चाहिँ अपहरण गोलीकाण्ड जस्ता घटनाहरू घटिरहेका छन्। हाम्रो जिल्लामा घटेका छैन तर अरूतिर घटिरहेका छन् र त्यस्तो किसिमले सुरक्षाकर्मी सक्रिय भइसकेपछि अपराधीहरू निष्क्रिय हुने र अपराधीहरू भाग्ने, अपराधी छिर्न नसक्ने भएको कारणले गर्दाखेरि यो चेक जाँच बढाइएको हो। हाइवेमा पनि त्यसै गरी राखिएको छ। त अब भोलि अपहरण कोही आफ्नो चाहिँ नजिकको मान्छे अपहरण परेर चाहिँ त्यो मान्छेलाई खोज्नको लागि दुःख गर्नुभन्दा त अपहरण नहोस् भन्ने हिसाबले हामीले गरेका हौँ। तर यसलाई थप व्यवस्थित बनाउन मैले यो सूचना पाएँ, म यसलाई आधार बनाएर थप कसरी व्यवस्थित गर्न सकिन्छ म यसतर्फ पनि विचार गर्नेछु। होइन, जनपदले त जेनरल्ली जनपद प्रहरीले ट्राफिक भएको ठाउँमा ट्राफिकलाई सपोर्ट गर्ने हो र ट्राफिकको भन्दा हामी चाहिँ सुरक्षा नै बढी हेर्छौँ। हामीले जेनरली के हुन्छ, जस्तो कोही मापसे गएर आयो त्यो अवस्थामा रोकियो भने चाहिँ उसलाई रोक्छौँ, नभए सुरक्षा जाँचै मात्रै गर्छौँ। र कसैले पुलिसले देख्दा देख्दै ट्रिपल लोड आयो, 3जना हाँकेको छ, हेलमेट लगाएको छैन भने त्यो अवस्थामा चाहिँ हामी हेर्छौँ, नभए सुरक्षा जाँच मात्रै गर्छौँ। हामी लाइसेन्समा भन्दा पनि सुरक्षा जाँचमा बढी जोड दिन्छौँ। हामी लाइसेन्सलाई ब्लू बुकलाई त्यति जोड दिँदैनौँ।